तपाईँ महेश बस्नेतसँग जबसम्म हुनुहुन्थ्यो तपाईँलाई महेश बस्नेत ठिक लाग्ने, त्यस पछाडि तपाईँलाई के नपुगेर चाहिँ महेश बस्नेतको विरुद्धमा लाग्नुभयो भनेर तपाईँ क्या महेश बस्नेतको घरमा त जानुहुन्थ्यो नि होइन, उहाँको परिवारलाई सबै कुरा थाहा छ। त्यो टाइममा चाहिँ तपाईँ के नाता लगाएर त्यहाँ के नाता लगाएर लगिन्थ्यो तपाईँलाई त्यहाँ?
यस्तो थियो, सबै कुरा थाहा थियो, नाता भन्दा पनि सबै कुरा हाम्रो घर परिवारलाई सबैलाई थाहा थियो, सबैलाई थाहा, मेरो घर परिवारलाई पनि थाहा थियो, उता पनि थाहा थियो।
ए उहाँको श्रीमतीलाई पनि थाहा थियो? ए यो सम्बन्धमै बस्नुभयो? ए त्यो गर्दा पनि उहाँको श्रीमतीहरूले छोराछोरीले
अब कसैले पनि केही गरेन, होइन चुप लाएर बस्नु, मिलाएर बस्नुपर्छ, यसो गर्नुपर्छ। उसलाई त्यति पीडा हुने, उसको परिवारको बारेमा बोल्दा उसलाई त्यति पीडा हुने। आज म एउटा छोरी 2 वर्षसम्म सडकमा सङ्घर्ष गर्दै गर्दाखेरि मेरो बाबुआमा थिएनन्, हामीलाई पीडा भएको थिएन होला, त्यतिसम्म पनि बोध गर्न सक्दैन त्यो मान्छेले। ल ठिक छ, मलाई त हेरेन। आज हामीभन्दा साना साना 18-19 वर्षका बाबु नानी एउटा केही गर्छु, देशमा परिवर्तन गर्छु, आज यो सोसियल मिडियाको बारेमा सानो एउटा हामी आह्वान गर्छु भन्दै गर्दाखेरि उनीहरूकै सरकार, उनीहरूकै बा भनाउँदाहरूले आज गोली चलाउन लाएर ती भाइ बहिनीले।
पक्राउ पर्ला नि त महेश बस्नेत?
यस्तो छ, कानुन सबैलाई बराबर हो। हिजो सन्दीप लामिछाने, पल शाह, कृष्णबहादुर महरा, बालकृष्ण खाँड जस्ता ठुलै ओहदामा रहेका मान्छेहरू पनि पक्राउ परेका थिए। हिजो केपी सरकारले मात्रै जोगाएको हो। फेरि चाहिँ लगभग 20 देखि 25 वर्ष अराउन्ड हुन्छ, 50% गर्दा 31 वर्ष हुन्छ तिनवटा मुद्दाको चाहिँ।
महेश बस्नेतलाई भनेपछि त जिन्दगी नै जेलमै सकिने हो कि क्या अब?
अब यस्तो छ, अब त्यो चाहिँ कानुनले गर्छ, मैले गर्ने कुरा होइन। कानुनले प्रमाणको आधारमा जे जति गर्छ, म कानुनलाई सम्मान गर्छु।
सहमतिमा सम्बन्धमा बस्ने, त्यस पछाडि पछि आफूलाई रिस उठ्छ अथवा केही स्वार्थ मिल्दैन अनि त्यस पछाडि चाहिँ मुद्दा हाल्ने, मुद्दा मामिला गर्ने अनि दुःख दिने। पहिला थाहा थिएन र उसको परिवार थियो भने भनेर त्यस।
एउटा महेश बस्नेतका मैले 2000 रुपियाँ पैसा मेरो मोबाइलमा भन्दा कुनै ठाउँमा हालेको मलाई देखेको छ भने म तपाईँहरूको अगाडि झुन्डिएर मर्न तयार हुन्छु, तर म दिन सक्छु प्रमाण। मैले भन्न खोजेको होइन, मलाई आर्थिक रूपमा कुरा गर्नु छैन, तर मैले दिएका प्रमाणहरू म धेरै देखाउन सक्छु, मसँग छ ती प्रमाणहरू।
ए तपाईँले पैसाहरू दिनुभएको छ?
पैसा मात्रै होइन, अथाह कुराहरूको प्रमाण म निकाल्न सक्छु। यदि मलाई 2000 भन्दा पैसा 1 रुपियाँ दिएको, एक जोर कपडा मात्रै किनिदिएको कुनै रेकर्ड छ भने मलाई भन्नुहोस्। केपी ओलीको आड भरोसामा ऊ अलिकति उन्मातै भइसकेको थियो। र अर्को कुरा के छ भने उसलाई कसैले केही गर्दैन, पावर चाहिँ मसँग मात्रै छ भन्ने एउटा घमण्ड र दम्म हो। यदि घमण्ड दम्म होइन र उसले साँच्चीकै कुरा गर्यो भने शोभा पाठक जस्तो सडकमा हिँड्न सक्छ। म उसलाई चुनौती दिन चाहन्छु र सोधिदिनुहोस् तपाईँहरूले, सडकमा हिँडेको देखिन्छ? त्यो घर जलाउँदाखेरि कहाँ गएर बसेको थियो त्यो मान्छे?
हिँड्नलाई चुनौती दिनु।
आएर आफूले फोटो खिच्न पर्थ्यो, अरूलाई फोटो लिदियो भन्ने। घर जलाउँदा युवासँग कहाँ गएको थियो? जो मैले महेश बस्नेतलाई मुद्दा हालिरहेको थिएँ, अहिले उच्च अदालत पाटनमा पनि म मुद्दा लड्दैछु। जो व्यक्ति सलबलाइरहेको कुरा गर्नुभएको छ, यो चाहिँ कदापि क्षम्य हुँदैन। किनभने मेरो रगतमा त होली खेलिसक्यो, होली खेलिसक्यो, हालमा खेलिसक्यो, तर ती बच्चाहरूको रगतमाथि पनि होली खेल्ने दुस्साहस भइरहेको छ। यो क्षम्य हुँदैन र म उसलाई चाहिँ यसमा घोर भर्सना गर्न चाहन्छु र म च्यालेन्ज पनि गर्न चाहन्छु। हरेक पत्रकारलाई काट्छु, मार्छु, हरेक कुरा भन्ने, मलाई प्रमाण देखाऊ भन्दै गर्दाखेरि तपाईँहरूले पनि सँगै राखेर इन्टरभ्यू लिने वातावरण बनाइदिनुहोस्। म गर्छु च्यालेन्ज, म दिन्छु प्रमाण, कति चाहिन्छ, के चाहिन्छ, म बोल्न तयार छु। र अब म चाहिँ आउने चुनावमा भक्तपुरबाटै उठ्छु।
महेश बस्नेतको एरियाबाटै उठ्नुहुन्छ?
जहाँ महेश बस्नेतको उम्मेदवार हुन्छ त्यहाँ शोभा पाठकको पनि उम्मेदवार हुन्छ, चाहे 2 भोट आओस्, चाहे 200 भोट आओस्, चाहे जेसुकै आओस्, म त्यहीँबाट उठ्छु।
तपाईँलाई त्यहाँ प्रचार प्रसार गर्न देलान्?
आज केपी ओली भागेर बसेका छन्। म त यहीँबाट भन्छु यो सरकारलाई के ठाडो आदेश दिने गृहमन्त्री लगायत केपी शर्मा ओलीलाई कानुनी दायरामा लिएर आउनुपर्छ कि भाइ बहिनीहरूको आत्माले शान्ति पाउनको लागि पनि उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। महेश बस्नेत त धेरै परको कुरा हो, ऊ त यत्तिकै नै आउँछ। चिडियाखानातिर राख्नुपर्छ भनेर भन्थे, अब यिनीहरू सबै जेल जानेवाला छन् र जान्छन्,
सबै नेताहरू जान्छन्।
धेरै जसो नेताहरू जान्छन्, सबै भन्न सक्दिनँ किनभने हाँसा हुला बकुल्लो पनि हुन्छन् होइन। सुनिल शर्मा जस्ता पनि छन्, चन्द्र भण्डारी जस्ता पनि नेताहरू छन्। किन सन्दीप लामिछानेलाई यो गर्यो भन्ने बित्तिकै जेलको पक्राउ पर्यो, ऊ हत्कडी लाएर भित्र पस्यो। कृष्णबहादुर महरा किन भित्र गयो, पल शाह किन भित्र गयो र महेश बस्नेतलाई किन अनुसन्धानसम्म भएन? तपाईँहरूले बुझ्नुहुन्न, सारा जनताले बुझेका छैनन् यति बेला। अनि अब त निष्पक्ष सरकार आयो, अब मेरो हातमा हत्कडी लाग्ने दिन आइसक्यो, त्यसैले मैले बरु त्योभन्दा अगाडि नै मैले केही बोलिसक्नुपर्छ भन्ने एउटा उसले चाहिँ यो छटपटिएर बोलेको आएको छ।
अब तपाईँलाई त कुरै छोडिदिनुहोस्, तपाईँलाई त आइरहेको होलान्। मलाई पनि दुई तिनजनाले फोन गरेर त्यो भिडियो डिलिट गर्न अनुरोध गरेका थिएँ, तर मैले त्यो भिडियो डिलिट गरिनँ। त्यो हुँदै गर्दा अब यो सरकार।
तपाईँले पत्रकारको नाम सुनाइदिनु पर्थ्यो नि त उनीहरूलाई। यो देशमा केपी शर्मा ओलीको पावर थिएन र आज छोडेर नेपाली सेनाको हेलिकप्टर लिएर के जङ्गलमा गएर बस्नु परेको थियो? यो दिन सोचेका थिए यिनीहरूले।
सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यतिखेर हामी तपाईँहरूले चिनिरहेको चिर परिचित अनुहार शोभा पाठकसँग छौँ। नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
देश रोइरहेको छ
सम्पूर्ण नेपाली नै रोइरहेका छौँ हामी यति बेला।
अनि देशमा ठुला ठुला घटनाहरू घटे। आज देशमा जो नेता मन्त्री भएका थिए, प्रधानमन्त्री भएका थिए, ठुला ठुला पार्टीका भागम भाग छ। तपाईँले फेरि यो बिचमा चाहिँ मलाई एउटा कुरा त्यहीँबाट सुरु गर्छु म। तपाईँले जसलाई मुद्दा हाल्नुभएको थियो, जसले तपाईँलाई पीडित बनायो, भिक्टिम बनायो भनेर तपाईँ रोएर कराएर हिँडिरहनु भएको थियो, त्यो व्यक्ति आज उसको घर जल्दै गर्दा, उसको पार्टी अफिस जल्दै गर्दा अहिले फेरि केही दिन अगाडिबाट फेरि सलबलाउन थालेको देखियो क्या। पत्रकारै काट्छु भन्ने होइन, दुई चारजना बोकेर हिँडेर मलाई चाहिँ कसैले छुन सक्दैन भनेर एकदमै उग्र भइरहेको देखियो क्या। त्यो हेरिरहनु भएको छ तपाईँले?
मैले हेरिरहेको छु। सबैभन्दा पहिला त यो मेरो यो ठुलो घटना पछाडिको पहिलो इन्टरभ्यू पनि हो, त्यसैले अहिले देशमै शोकको अवस्थामा छ होइन। सबैभन्दा पहिला यो जति पनि मृत आत्माहरूप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँहरूको घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् सबैभन्दा पहिला त। त्यस पछाडि मात्रै म व्यक्तिपट्टि जान चाहन्छु है।
तपाईँलाई त्यो सांसद भवनकोदेखि लिएर जुन दिन त्यो आन्दोलन 23 गते र 24 गते भयो, त्यो बेलामा ती बच्चाहरू जो जेनजी भनेर 13 देखि 28 वर्षका युवा भनौँ अथवा बालकहरू आएका थिए, ती व्यक्तिहरूले गोली खाँदै गर्दा तपाईँलाई कस्तो लाग्यो? तपाईँले हेरिरहनु भएको थियो होला।
सबैभन्दा यस्तो
कसलाई दोषी भन्नुहुन्छ यो केसमा?
म सबैभन्दा पहिला त दोषी यो सरकार जसले सम्हालिरहेको थियो नेपाल सरकारको प्रमुख केपी शर्मा ओलीज्यूलाई भन्छु र त्यस पछाडि गृहमन्त्रीलाई भन्छु र थर्डमा चाहिँ हाम्रो सिडिओ जुन काठमाडौँको सिडिओ हुनुहुन्थ्यो उहाँहरूको कारणले भयो। किनभने बच्चाले एउटा साधारण आह्वान गर्छु भनेको थिए, एउटा कार्यक्रम त्यस्तै हिसाबमा उनीहरूले सोचेका थिएनन् यति मान्छे जम्मा होलान् भनेर, एउटा जनतामा त्यति आक्रोश रहेछ भनेर बुझिसकेपछि पहिलो दिनको जुन घटनाहरू त्यति भइसकेपछि ठिक छ, उनीहरूलाई त फायर गर्ने होला, प्लास्टिकको गोली हान्ने होला, असुरो ग्यास छोड्ने होला, ती बच्चाहरूलाई लाठीचार्ज गरे भएदेखि यस्तो के सुन्नु न, म त्यही भन्दैछु, त्यही घटनालाई जोड्दैछु, त्यो गर्ने होला, पठाउने होला।
ताकी ताकी हानेको छ क्या हामी।
एउटा बच्चा स्कुलको ब्याग बोकेर हिँडिरहेको छ, त्यो बच्चा हो आन्दोलन भनेकै यहीको लागि हो त, निषेधाज्ञा नै तोड्यो भने नै उनीहरूको आन्दोलन सफल हुने हो। आन्दोलन के को लागि गर्ने त? हामीले हेरेनौँ दुई तिनचोटि 10-10 वर्षको बिचमा त अहिले आन्दोलन भइरहेछ नि, हामीले हेऱ्यौँ नि। यस्तो अवस्थामा पनि ताकी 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 टाउकोमा गोली हानेको छ, रगतको खोला त्यो एउटा भाइले दिएको रगतले यिनीहरूलाई कति धेरै डुबाउँछ भन्ने कुरा यो कल्पना गर्न सकिँदैन।
अगाडि अगाडि हेरेर बोल्नु न।
हेर्नुहोस्, त्यो जुन घोप्टिएर टाउकोबाट रगतको धारा दिइरहेको थियो नि त्यो आफ्ना नेपाल आमालाई, एकजनाले भाइले होइन यस्तोमा यसरी घोप्टिएर टाउकोबाट तर रगत चुहिरहेको छ, त्यो मैले हेर्न पनि सकिनँ, म यति रोएँ, विक्षिप्त भएँ, त्यो कल्पना गर्न सक्दिनँ।
गिदी गिदी निस्किएको छ।
अर्को एउटा भाइलाई फेरि टाउकोमै हान्यो गोली, फ्याटक्क भएको थियो, एउटा भाइले निक्लेर ला ला यही खाना खोजेको होइन भनेको त्यो दृश्य कसरी हेर्न सकिन्छ?
ड्रेसमै थियो त्यो फुच्चे।
ड्रेसमा कसरी हेर्न सकिन्छ? कसको आमाको मन रुँदैन, को मान्छेको रुँदैन?
हामी त प्रत्यक्षदर्शी थियौँ क्या त्यहाँ, हामी त त्यो भाइको छेउमै थियौँ क्या, ती भाइसँग बोलेको पनि थिएँ मैले।
हजुर
त्यो बेलुका गएर सम्झिँदै गर्दाखेरि मलाई पनि निद्रा लागेन क्या त्यो कुरा।
होइन, म त भनिहालेँ 3 दिन जस्तो त म सुत्दै सुतिनँ क्या, अति नै पीडा भयो। त्यो आमाहरू भए कस्तो भयो होला, ती बच्चाहरू साना एउटा कलकलाउँदो गर्दै गरेका मुनाहरू आज सडकमा ढलेर गिदी झरी झर्ने गरेर टाउको बलिदान दिएर आज सडकमा आन्दोलनमा हुमिने कारण यी दलाल भ्रष्ट बलात्कारीहरूलेकै कारणले आयो हो नि त, यो अत्याचार भएर निक्लेका हो नि त। यसको दोषी चाहिँ केपी शर्मा ओली हो, गृहमन्त्री रमेश लेखक हो र यो देशको सिडिओ, काठमाडौँको सिडिओ, 3 जना चाहिँ मुख्य दोषी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ, सब पक्राउ गरी कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, किनभने जिम्मा उहाँहरूले लिनुपर्छ।
पक्राउ गरेर
सरकार हाम्रो हातमा थिएन, गोली हामीले चलाऊ भन्ने होइन, सरकारको आदेशले आज गोली चलाए। त्यहाँ धेरै
गोली पनि त नम्समा त तपाईँको घुँडाभन्दा तल हान्ने हुन्छ नि त।
यस्तो कानुन अनुसार कानुन त यिनीहरूले मान्दै मान्दैनन्। यदि हाम्रो देशको कानुन लागू हुन्छ भने घोडाभन्दा माथि कसैलाई पनि हान्न पाइँदैन। यसो भन्दै गर्दा यो मान्छेहरू नै यस्तै आक्रामक खाले छन् के। मलाई छ तला माथि गुन्डा पठाउने कानुन छ त? छैन नि त। के बानेश्वरको प्रहरी कार्यालयभित्र म छिर्दा पनि मलाई आक्रमण गरेर मार्ने षड्यन्त्र बनाउने त्यो छ त? म बाटोमा सडकमा हिँड्दै गर्दाखेरि बाइकले हानेर मलाई मार्ने उद्देश्यले हान्ने अधिकार छ त कसैलाई? छैन नि त। यिनीहरूको शैली नै यस्तै थियो। तर आज धेरै भाइ बहिनीले, म सकेसम्म चुपै लागेर बसेँ केही समय, तर पनि कानुनको लडाइँमा लागेको थिएँ, यसरी मुखमा आएर बोलेको थिइनँ। ती भाइ बहिनीको रगतले शान्ति पाउँदैनन् मैले यति बोलिनँ भनेर म चाहिँ आज तपाईँहरूसँग बोल्न लागेको हो। भाइ बहिनीहरूको एउटा सच्चा आमाको छोराहरू एउटा सपुत बन्नुभएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। आमाहरूलाई धैर्य धारण शक्ति दियोस्। तपाईँहरू जस्तो छोराले, हामी जस्तो मान्छेले उहाँहरूको मलम बन्न सकौँ। उहाँले एउटा छोरा गुमाउनु भएको छ, आज सबै आमाहरूको छोरा पाउनु भएको छ भनेर हामी सबैजनाले सान्त्वना दिनपर्छ भन्न चाहन्छु।
ल
अब देशै रोइरहेको बेलामा आज हरेक आमाहरूको काख चाहिँ रितिरहेको छ, यो तपाईँ हामी सबैजनाले देखेका छौँ। हो, संरचनाहरू जल्दै गर्दाखेरि आक्रोशित हुनुपर्छ, तर नजलाउ भन्ने कुरा, हामीले जलाउन पर्छ भन्ने कुरा त मेरो होइन, तथापि पनि त्यो संरचना त बनाउन पाइन्छ नि। यी दलाली भ्रष्टाचारी यी घुसखोरीहरूले खाएका रकमबाट त्यो संरचना बन्छ, तर ती मरिरहेका सपुतहरू, त्यो भाइ बहिनीहरू फर्केर आउन सक्छन्? तिनीहरूको आलमा आज उनीहरूले होली खेलेर आज उनीहरूको आमाहरू घर परिवार सब सफा बनाएका छन्। अनि उनीहरूको यो वातावरण कसले बनायो? यही दलालीहरूले बनाएका त हुन् नि। अनि उल्टै आज उसको घरमा चाहिँ केही हुँदाखेरि तपाईँले जोड्नुभयो, जो मैले महेश बस्नेतलाई मुद्दा हालिरहेको थिएँ, अहिले उच्च अदालत पाटनमा पनि म मुद्दा लड्दैछु, जो व्यक्ति सलबलाइरहेको कुरा गर्नुभएको छ, यो चाहिँ कदापि क्षम्य हुँदैन। किनभने मेरो रगतमा त होली खेलिसक्यो, हालमा खेलिसक्यो, तर ती बच्चाहरूको रगतमाथि पनि होली खेल्ने दुस्साहस भइरहेको छ, यो क्षम्य हुँदैन। र म उसलाई चाहिँ यसमा घोर भर्सना गर्न चाहन्छु र म च्यालेन्ज पनि गर्न चाहन्छु। हरेक पत्रकारलाई काट्छु, मार्छु, हरेक कुरा भन्ने, मलाई प्रमाण देखाऊ भन्दै गर्दाखेरि तपाईँहरूले पनि सँगै राखेर इन्टरभ्यू लिने वातावरण बनाइदिनुहोस्। म गर्छु च्यालेन्ज, म दिन्छु प्रमाण, कति चाहिन्छ के चाहिन्छ, म बोल्न तयार छु।
जस्तो हामीले जुन यो घर जलिसके पछाडि केही दिन पछाडिबाट अलिक साम्य हुँदै गयो, यो आन्दोलन सकियो 2 दिनमा, त्यस पछाडि साम्य हुँदै गयो, यहाँ शव यात्राहरू पनि भए। त्यो हुँदै गर्दा जो महेश बस्नेतको तपाईँले नाम लिइरहनु भएको छ, जसले तपाईँलाई पीडित बनाइरहेका छन्, ती व्यक्ति चाहिँ दुई चारजना आफ्ना युवा सङ्घका भनौँ अथवा दुई चारजना आफ्ना साथीभाइ लिएर हिँड्ने होइन, अनि मलाई कसले छुन सक्छ भन्ने अलिकति यो अब उहाँको स्वभाव नै त्यस्तो हो कि अब यो के गर्न खोज्नु भएको, यो अरू नेताहरू त्यसरी बोलेका छैनन् क्या?
यस्तो छ, पहिलो कुरा त उसलाई विभिन्न ठुलो जघन्य अपराधबाट चाहिँ क्षम्य दिँदै दिँदै केपी सरकारले आयो। केपी ओलीको आड र भरोसामा ऊ अलिकति उन्मातै भइसकेको थियो। र अर्को कुरा के छ भने उसलाई कसैले केही गर्दैन, पावर चाहिँ मसँग मात्रै छ भन्ने एउटा घमण्ड र दम्म हो। यदि घमण्ड दम्म होइन र उसले साँच्चीकै कुरा गर्यो भने शोभा पाठक जस्तो सडकमा हिँड्न सक्छ। म उसलाई चुनौती दिन चाहन्छु र सोधिदिनुहोस् तपाईँहरूले, सडकमा हिँडेको देखिन्छ? त्यो हुलै हुल दाहिने बाहिने सबैजना राखेर पालेका ऊहरूलाई राखेर राति राति थर्काएर अर्काको हुलमा आएर बोल्दैमा ठुलो मान्छे भइन्छ, सबै कुरा सत्य हो भनेर कसैले पनि भन्दैनन्। ऊ सलबलाको त्यही हो, एक्लै आउनु पर्यो नि त सडकमा।
एक्लै
घर जलाउँदाखेरि कहाँ गएर बसेको थियो त्यो मान्छे?
एक्लै हिँड्नलाई चुनौती दिनु।
आएर आफूले फोटो खिच्नु पर्थ्यो, अरूलाई फोटो लिदियो भन्ने। घर जलाउँदा युवा सङ्घ कहाँ गएको थियो? युवा सङ्घले त्यहाँ थियो होला, भक्तपुरमा युवा सङ्घ, एमालेका धेरै पार्टीका मान्छेहरू थिए होला। त्यो जब 10-8 जना बच्चाहरू गएका रहेछन्, म त खुट्टा भाँचेर बसेको थिएँ, मैले आन्दोलन देख्न पाइनँ। त्यहाँ थियो होला त, ती व्यक्तिहरू आएर त्यो घर निभाउन सक्दैन थिए? आज उसको घर जल्दाखेरि उसलाई त्यति पीडा हुने, उसको परिवारको बारेमा बोल्दा उसलाई त्यति पीडा हुने। आज म एउटा छोरी 2 वर्षसम्म सडकमा सङ्घर्ष गर्दै गर्दाखेरि मेरो बाबुआमा थिएनन्, हामीलाई पीडा भएको थिएन होला, त्यतिसम्म पनि बोध गर्न सक्दैन त्यो मान्छेले। ल ठिक छ, मलाई त हेरेन। आज हामीभन्दा साना साना 18-19 वर्षका बाबु नानी एउटा केही गर्छु, देशमा परिवर्तन गर्छु, आज यो सोसियल मिडियाको बारेमा सानो एउटा हामी आह्वान गर्छु भन्दै गर्दाखेरि उनीहरूकै सरकार, उनीहरूकै बा भनाउँदाहरूले आज गोली चलाउन लाएर ती भाइ बहिनीले गोली बर्साइरहँदाखेरि हिजो मात्रै पनि उसले बोलेको सुनेको छु मैले कि शहीद घोषणा नगरियोस् रे, के त्यो उसलाई गर्ने त शहीद घोषणा? आज त्यत्रो आन्दोलनमा गएर त्यति साना साना बालिकाहरूले अरूको देशमा हो भने 18 वर्षभन्दा मुनिका मान्छेलाई हान्नै मिल्दैन, घोडाभन्दा तल कानुनमै छैन कि गोली हान्न पाइन्छ भनेर। यिनीहरूले कानुनको बरखिलाफ गरेको होइन। यदि अहिलेको गृहमन्त्री तगडा हो भने त म हिजोकै मात्रै उसमा पनि र यसले ममाथि गरेको अपराधको चाहिँ तुरुन्तै छानबिन गर्नुपर्छ। यो गृहमन्त्रीले सक्नुहुन्छ भने र साँच्चीकै नयाँ परिवर्तन ल्याउनु भयो भने महेश बस्नेतलाई समातेर कठाघरमा हाल्नुहोस्, अनि मात्रै तपाईँलाई वाउ गृहमन्त्री भन्छु। र नवनियुक्त हाम्रो जुन ओम प्रकाश राई हुनुहुन्छ उहाँलाई यहीँबाट म हार्दिक बधाई पनि दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, निष्पक्ष रूपमा सबैलाई एउटै कानुनलाई बराबर रूपमा राखेर चाहिँ उहाँले निष्पक्ष छानबिन गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा पनि गरेको छु। र यो गृहमन्त्रीज्यूलाई चुनौती पनि हो, यति चाहिँ गरेर तपाईँले देखाउनु भयो भने सारा जनताले थाहा पाउनेछन् तपाईँले निष्पक्ष काम गर्नुभयो र हरेक व्यक्तिहरूले तपाईँबाट न्यायको आशा गर्नेछन् भनेर भन्न पनि चाहन्छु।
पक्राउ पर्ला नि त महेश बस्नेत?
यस्तो छ, कानुन सबैलाई बराबर हो। हिजो सन्दीप लामिछाने, पल शाह, कृष्णबहादुर महरा, बालकृष्ण खाँड जस्ता ठुलै ओहदामा रहेका मान्छेहरू पनि पक्राउ परेका थिए। हिजो केपी सरकारले मात्रै जोगाएको हो, केपी ओलीले मात्रै जोगाएको हो, केपी ओलीले धेरैलाई जोगाए, तर एउटा भन्दैछु, केपी ओलीले धेरैलाई जोगाए, यस्तै यस्तैलाई जोगाएको कारणले आज पार्टी यो अब कोल्याप्स भएको हो।
यो
पार्टीलाई यो अवस्थामा पुर्याउने को को भनेर अब केपी ओलीले सोच्नु पर्दैन, आज केपी ओली भागेर बसेका छन्। म त यहीँबाट भन्छु यो सरकारलाई के ठाडो आदेश दिने, गृहमन्त्री लगायत केपी शर्मा ओलीलाई कानुनी दायरामा लिएर आउनुपर्छ कि भाइ बहिनीहरूको आत्माले शान्ति पाउनको लागि पनि उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। म यसमा त धेरै परको कुरा हो, ऊ त यत्तिकै नै आउँछ।
फेरि उठ्छौँ हामी, पार्टीमा
ठिक छ, को बसिरहन्छ त?
म फेरि चाहिँ जित्छु, मलाई कसैले छुन्छ भनेदेखि त्यो मान्छे पहिला स्वर्गमा गएर नुहाएर आउनुपर्छ भनिरहेका छन्।
जसले नै खाने बेला मात्रै यो बस्ने, सबै उठ्छन्। देखिसक्यो त स्वर्गमा अस्ति देखाइदिइसकेका छन्। स्वर्गमा गएर आए कि नर्कमा गएर आए त आफ्ना घर जलाउँदासम्म आफ्नो घरमा बस्न सकेनन्। अनि ती मान्छेले दुई चारजना राखेर चुरीफुरी गर्दैमा बोलेर हुन्छ? आउनु पर्यो एक्लै सडकमा हिँड्ने दम कसैको कुनै नेताको छ भने भनिदिनुहोस् मलाई एकजना।
पैसै थिएन हामीसँग, यो चाहिँ बल्ल बल्ल बाआमाले बनाइदिएको घर हामीले अब फेरि एउटा जग्गा बेच्नुपर्छ 2 करोड जति छोरीको।
सबैलाई हो नि, हामीलाई पनि त बाबाआमाले जन्माएर हुर्काएर पढाएर बढाएर आज यो स्थानमा ल्याइदिएका थिए। हाम्रा बाआमाको आँखाको आँसु रगतको खोला सरी बगेका छन्। हामीलाई लिएर सडकमा छोड्दाखेरि कसलाई दुख्यो त्यो पीडा? कहाँनिर भयो पीडा? आफूलाई पर्दा चाहिँ पीडा, अरूलाई पर्दा हुँदैन।
भ्रष्टाचारै गरेका छैन भन्छन् क्या उनले त।
यस्तो त भ्रष्टाचार कहाँ कहाँ गरेछन्, के के गरेका छन् भन्ने कुरा भ्रष्टाचारको आयोग बन्दैछ अरे, त्यो आयोगमा पेस गर्छु नि। कहाँ आफ्नो नाममा पैसा राख्छन् नेताले भने तपाईँ हामीले पताइदिने त्यो कुरा। कसका नाममा थिए त्यो व्यक्तिहरूको नाममा आएको आय स्रोत के हो देखाउला नि त। अब हामी देखाउँछौँ। मैले धेरै लिस्टहरू तयार गरिसकेको छु धेरै व्यक्तिहरूको, त्यो लिस्टबाट छानबिन हुन्छ।
त्यही त, तपाईँले त उहाँलाई नजिकबाट केही समय त नजिकबाट चिन्नुभयो होइन? नजिकबाट चिन्दै गर्दा महेश बस्नेत साँच्चीकै चाहिँ अहिले जुन अवस्थामा यत्रो घर जल्यो, यत्रो घटना भयो, एउटा पार्टी के हो के हो भन्ने एउटा ढलपल स्थितिमा छ। यो परिवर्तन अब तपाईँको सत्ता त परिवर्तन भयो नै, व्यवस्था नै परिवर्तन हुने हो कि भोलि अहिलेका नेताहरूको हालत के हुने हो भन्ने कुरा थाहा छैन। त्यही पनि
यस्तो थाहा तपाईँ जतिको एउटा एजुकेटेड मान्छेले थाहा छैन भन्न मिल्दैन। धेरै नेताहरू अब हुन्छ नि चिडियाखानामा, उयो एकजना कसले नेताले भनेर सुनेको थिएँ, चिडियाखानातिर राख्नुपर्छ भनेर भन्थे। अब यिनीहरू सबै जेल जानेवाला छन् र जान्छन्,
सबै नेताहरू जान्छन्।
धेरै जसो नेताहरू जान्छन्, सबै भन्न सक्दिनँ किनभने हाँसा हुला बकुल्लो पनि हुन्छन् होइन। सुनिल शर्मा जस्ता पनि छन्, चन्द्र भण्डारी जस्ता पनि नेताहरू छन्, नभएका होइनन् होइन। सबै नेता जान्छन् भनेर एउटै तुलामा हालेर जोख्न चाहिँ हुन्न। धेरै जसो नेताहरू चाहिँ अब जेलकै उसमा बस्छन्।
त्यही त, महेश बस्नेत त छोराछोरीले मलाई नबोल भनेका थिए, मार्छन् भनेका थिए, तैपनि नबोलिकन बस्न सकिनँ भनेर एकदमै क्या त्यो दिनमा 3-4वटा अहिले हर्क साम्पाङको धेरै स्ट्याटस फोटो भिडियो आउँथ्यो, त्यस्तै भएका छन् क्या अहिले।
यस्तो छ अब अहिले कस्तो छ भने निष्पक्ष रूपमा बनेको सरकार छ। एक त जनताले चाहेका मन्त्रीहरू बनिरहेका छन्। सबैभन्दा पहिला त अहिले मन्त्रालयको कुरै गर्दाखेरि त नेपाल सरकारकै कुरा गर्दाखेरि अहिले नवनियुक्त एउटा महिला हामीले गर्व गर्नुपर्छ होइन। हाम्रो नेपालमा पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई पाएका छौँ। उहाँ एउटा न्यायालय बुझेको मान्छे पनि हो। उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। मैले अस्ति पनि मेरो फेसबुक मार्फत दिएको थिएँ, फेरि पनि उहाँलाई यहीँबाट बधाई भन्न चाहन्छु। एउटा महिलाको इतिहास रच्न दोस्रो पटक इतिहास रच्नु भएको छ। प्रधान न्यायाधीश पहिलो पटक नेपालको बनेर देखाउनु भयो र प्रधानमन्त्री पनि पहिलो सुशीला कार्की बनेर देखाउनु भएको छ। यो सेल्युट छ उहाँलाई होइन। त्यो गर्दै गर्दाखेरि अहिले निष्पक्ष रूपमा आएको सरकारले अब मलाई चाहिँ जोगाउँदैन, म प्रमाणको आधारमा जेलमा जानुपर्छ भन्ने कुरा कन्फर्म भइसकेपछि मान्छे आत्तिएर कौतूहलता हुन्छ नि मान्छेलाई, त्यो छटपटीले बोल्ने कुरा त चाहिँ छ।
ए महेश बस्नेत जेल जान्छु भन्ने आफैलाई कन्फर्म भएर यो सलबलाउन थालेको भन्नुभयो।
अब त्यो त त्यही नै त हो नि, किनभने हिजो केपी ओलीले पो जोगा हो त होइन, भन्नु न। हिजो रमेश परालले जोगाएका थिए होला। दुई पटक मेरो मुद्दा तामेलीमा कसरी राखियो? किन सन्दीप लामिछानेलाई यो गर्यो भन्ने बित्तिकै जेलको पक्राउ पर्यो, ऊ हत्कडी लाएर भित्र पस्यो। कृष्णबहादुर महरा किन भित्र गयो, पल शाह किन भित्र गयो र महेश बस्नेतलाई किन अनुसन्धानसम्म भएन? तपाईँहरूले बुझ्नुहुन्न, सारा जनताले बुझेका छैनन् यति बेला। अनि अब त निष्पक्ष सरकार आयो, अब मेरो हातमा हत्कडी लाग्ने दिन आइसक्यो, त्यसैले मैले बरु त्योभन्दा अगाडि नै मैले केही बोलिसक्नुपर्छ भन्ने एउटा उसले चाहिँ यो छटपटिएर बोलेको आक्रोश हो, त्यसलाई म खासै टिप्पणी गर्दिनँ।
अनि अबको यो घटनाक्रम चाहिँ क्या तपाईँले कसरी लिनुभएको छ? अब यो एमाले फेरि उठ्छ त?
एमाले त मैले डे वानबाट भन्दै आएको थिएँ, हरेक हाम्रो इतिहास भगवानको पालादेखि अहिलेसम्मको इतिहासमा चाहिँ महिलाको अपमानको कारणले नै इतिहास समाप्त भएको छ। जसरी त्यसरी नै मैले डे वानदेखि भन्दै आएको थिएँ। जुन दिन मेरो आँसु र रगतको खोलाले म नेकपा एमाले केपी शर्मा ओलीसँग लगायत धेरै व्यक्तिहरूसँग मेरो आँसुका रगतका धाराहरूको चित्कार गर्दै गइरहेको थिएँ र त्यति बेला कसैले पनि नसुन्दा मैले भनेको थिएँ नेकपा एमाले अब पत्ता साफ हुने बाटोतिर गयो र अब चाहिँ नेकपा एमाले पत्ता साफ हुन्छ, टर्च बालेर खोज्नुपर्छ भनेको थिएँ। आज फलस्वरूप मैले यो पाएँ। अझै योभन्दा धेरै ऊ हुन्छ, पाइँदैन। अब आउने चुनावमा त हामीले टर्च बालेर खोज्नै पर्दैन।
तपाईँलाई यो बिचमा डर धम्की आइरहेको छ कि छैन महेश बस्नेतबाट?
यस्तो छ, राति 1 बजे फोन गर्ने, 2 बजे फोन गर्ने, मसँग फोटै सुद्धा आएको छ, विदेशी नम्बर हाल्ने मान्छे यहाँ फोटो हाल्दा कतिसम्म पनि कमन सेन्स नभएको मान्छेले फोन गरिरहेको छ, विदेशको नम्बर, यानि कि उसले कुनै बेला आफ्नो फोटो हालेको थियो होला, त्यो फोटो आउँछ वाट्सएप भाइबरमा भन्नेसम्म कमन सेन्स नभएकोले मलाई पटक पटक फोन गरिरहेको छ। त्यस्ता फोनले म धम्किनेवाला छैन, त्यस्ता फोन मेरा लागि केही पनि होइनन्।
त्यही त, यो तपाईँको मैले उच्च अदालतमा तपाईँको अब चाहिँ मुद्दा चलाउन भनेर उच्च अदालतले खुला गर्दै गर्दा त्यो बेलामा पनि तपाईँको मैले इन्टरभ्यू लिएको थिएँ।
त्यो बेला अब तपाईँलाई त कुरै छोडिदिनुहोस्, तपाईँलाई त आइरहेको होलान्। मलाई पनि दुई तिनजनाले फोन गरेर त्यो भिडियो डिलिट गर्न अनुरोध गरेका थिएँ, तर मैले त्यो भिडियो डिलिट गरिनँ। त्यो हुँदै गर्दा अब यो सरकार
तपाईँले पत्रकारको नर्म्स सुनाइदिनु पर्थ्यो नि त उनीहरूलाई, थाहै छैन उनीहरूलाई पत्रकार कसरी गरिन्छ, पत्रकारको आचार संहिता के हो भन्ने कुरै बुझ्नु पर्यो नि त।
मैले भनिदिएँ।
तपाईँहरू आफ्नो परिधिमा बसेर लिएको इन्टरभ्यू किन गर्ने? कहिले तपाईँहरू पद र पावर कुनै व्यक्तिको लागि बसेको हो भने त राज्यको चौथो अङ्गले हेर्दै गर्दाखेरि तपाईँहरूले त पीडितहरूको आवाज दमन हुँदैन। आज ठुला मान्छेहरूले तपाईँलाई डिलिट गर भन्दा गर्नुभयो भने आज शोभा त हो हरेक ठाउँमा बोल्ने, आफ्नो सोसियल फिल्डमा बोल्ने, मेरैमा 20-25 हजार फलोवर्स बोलेर पनि म सुनाउला, तर मभन्दा साना साना मान्छेहरूले हरेक गाउँतिर पछाडिको दिदीबहिनीहरूले कसरी आवाज उठाउनुहुन्छ?
पेसा नै मर्छ
अनि पेसा नै यो त जान्छ नि, धरापमा पर्दैन,
कि पार्टीको झोला बोकेर उहाँहरूको जस्तै पार्टीको झोला बोकाएर हिँडाउनु पर्यो होइन।
हिँड्नु पर्यो, गेटमा बस्नु पर्यो। ओहो,
अनि तपाईँ अब न्याय पाउने कुरामा विश्वस्त हुनुहुन्छ।
यस्तो छ। म अहिले चाहिँ के भन्छु भने यो देश रोइरहेको छ, मेरो नेपाल आमा, सबै आमाहरू हाम्रै आमा सरै हो।
यदि तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँले हालेको त्यो जुन मुद्दाले यदि त्यो पक्राउ गरेर महेश बस्नेतलाई कारवाही भयो भने कति वर्ष जेल जान सक्ने सम्भावना छ महेश बस्नेतको?
यस्तो छ, त्यो मुद्दा चाहिँ एउटा चाहिँ बलात्कारको मुद्दा 10 वर्ष, सबैलाई लाग्ने कानुन 10 वर्ष हो होइन मिनिमम, र कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ डेढी हान्छ, त्यसको भन्दाखेरि 16 वर्ष जस्तो जान जान्छ, 15-16 वर्ष जान्छ। र बच्चाहरूको गर्दा सबै गन्दाखेरि चाहिँ लगभग 20 देखि 25 वर्ष अराउन्ड हुन्छ, 50% गर्दा 31 वर्ष हुन्छ तिनवटा मुद्दाको चाहिँ।
त्यसमा दिनरात गनिन्छ कि गनिँदैन महेश बस्नेतलाई? भनेपछि त जिन्दगी नै जेलमै सकिने हो कि क्या अब?
अब यस्तो छ, अब त्यो चाहिँ कानुनले गर्छ, मैले गर्ने कुरा होइन। कानुनले प्रमाणको आधारमा जे जति गर्छ म कानुनलाई सम्मान गर्छु, कानुनले गरेका निर्णयहरू चाहिँ म स्वीकार्य गरेर हिँड्छु। मलाई अदालतसम्म जाने बाटो खुलाइदिनु पर्यो, त्यति हो मेरो।
अदालतमा त खुलिसक्यो होइन र?
यस्तो छ, अस्ति उच्च अदालतमा चाहिँ रिटै दर्ता नगरिदिएर यिनीहरूले पावर लगाएर रजिस्ट्रारलाई भनेर मेरो मुद्दा दर्ता नगरेका थिए, त्यसको उपर म रिट गइसकेपछि चाहिँ मुद्दा दर्ता गरिएको हो।
अब त पावर नचल्ला नि देशमा होइन?
यस्तो छ, अब त सबै डराइसक्यो होला नि, भ्रष्टको के हुँदो रहेछ, पैसाले के गर्दो रहेछ, पावरले के गर्दो रहेछ। यो देशमा केपी शर्मा ओलीको पावर थिएन र आज छोडेर नेपाली सेनाको हेलिकप्टर लिएर के जङ्गलमा गएर बस्नु परेको थियो। यो दिन सोचेका थिए यिनीहरूले? कदापि थिएनन्। अब न्यायालयका न्यायाधीशहरूले पनि पक्कै पनि आफ्नो प्रमाण हेरेर आफ्नो उचित मूल्याङ्कन गर्नेछन् भन्ने मलाई आशा छ। त्यस्तै भइरह्यो भने फेरि पनि भाइ बहिनीहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। मैले 85% जस्तो त सामाजिक रूपमा तपाईँहरू जस्तो लगभग मेरो धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएका आशीर्वाद र मलाई फलस्वरूप अस्तिको घटनाले मात्रै पनि केही राहत दिएको छ र केही न्याय मिलेको अनुभूत गरेको छु। कानुनी लडाइँ जारी नै छ, पक्कै पनि मैले प्रमाणको आधारमा जित्छु र कानुनी दायरामा ल्याएरै छोड्छु।
तपाईँलाई उहाँको परिवारतिरबाट, परिवारसँग त तपाईँ पहिला त नजिक हुनुहुन्थ्यो होइन? नजिक हुँदै गर्दा अहिले बिचमा चाहिँ के यो मुद्दाहरू फिर्ता लिनुहोस्, अब धेरै दुःख नदिनुहोस् भन्ने टाइपको त्यस्तो केही?
छैन, अहिले म कसैसँग कन्भर्सेसनमा छैन र म त्यो गर्दा पनि गर्दिनँ। म त्यस्तो मान्छे पनि होइन, म एउटा अडिग भएर उ गर्छु, कसैका लागि दुःख दिन गरेको होइन। मैले यो उहाँको व्यवहार आचरण जुन हुन्छ नि, जुन गरेका अपराधहरूको बारेमा लडिरहेको हो। म कोही व्यक्तिसँग लडिरहेको छैन, त्यो अपराधसँग लडिरहेको छु। त्यो अपराध कसैलाई पनि गर्न हुँदैन, गर्न दिन हुँदैन भनेर लडेको हो। म कसैका धम्की कसैका कुराहरूले पछि हट्नेवाला होइन।
तपाईँलाई मैले एउटा प्रश्न गर्छु, अब त्यो सोध्न मिल्थ्यो मिल्दैन थियो होइन, तपाईँ नरिसाउनु होला। तपाईँलाई योभन्दा अघिल्लोचोटि मैले लिएको इन्टरभ्यूमा चाहिँ केही कमेन्टहरू, धेरै मात्रामा कमेन्टहरू चाहिँ कस्तो आइरहेको थियो भने, तपाईँ महेश बस्नेतसँग जबसम्म हुनुहुन्थ्यो तपाईँलाई महेश बस्नेत ठिक लाग्ने, त्यस पछाडि तपाईँलाई के नपुगेर चाहिँ महेश बस्नेतको विरुद्धमा लाग्नुभयो भनेर त्यस्ता कमेन्टहरू आयो क्या, त्यसको अलिकति प्रस्ट्याइदिनुहोस् न।
यस्तो छ, म उहाँसँग हुँदाखेरि नहुँदाखेरिबाट यो कुरा उठाएको होइन नि त, म छँदा छँदै पनि उठाएको हो नि त, उठाएको होइन र मैले मान्छेले देख्नलाई जति बेला हाइलाइटमा हुन्छ, जति बेला चाहिँ हुन्छ नि मान्छे ओह्रालो लागेको मृगले जसलाई पनि लखर्छ क्या, जति बेला पनि लखर्छ नि त, त्यस्तो देखेर त्यति बेला त्यो भएको हो, यो होइन। म उहाँसँगै हुँदादेखिबाट यो कुरा उठाएको, मुद्दा हालिसकेपछि चाहिँ उहाँले मलाई गुन्डा लगाएर मैले जो लयरलाई लेख्न लगाएको थियो त्यो लयरलाई पनि अपशब्द बोलेका रेकर्डहरू राख्नुभएको छ उहाँले, त्यहाँ गएर तथानाम गरिसकेपछि अनि गुन्डा लाएर मलाई सडकमा पुर्याएको हो। मुद्दा मैले पहिल्यै हालेको हो, सँगै हुँदाखेरि हालेको।
ए तपाईँ सँगै हुँदा पनि हाल्नु भएको थियो? त्यही त यहाँ धेरै व्यक्तिहरूको कमेन्ट चाहिँ के आउँछ भने अब तपाईँको भित्री कुराहरू, तपाईँले कुन किसिमको मुद्दा हाल्नु भएको छ त त्यो सबैजना दर्शकलाई थाहा हुँदैन होइन। उहाँहरूले चाहिँ सहमतिमा सम्बन्धमा बस्ने, त्यस पछाडि पछि आफूलाई रिस उठ्छ अथवा केही स्वार्थ मिल्दैन, अनि त्यस पछाडि चाहिँ मुद्दा हाल्ने, मुद्दा मामिला गर्ने अनि दुःख दिने पहिला थाहा थिएन र उसको परिवार थियो भने भनेर त्यस्ता कमेन्ट चाहिँ धेरै आएका छन् क्या।
एउटा मैले सुनिरहेको छु, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, यो कुरा एकदमै राइट हो। उहाँको परिवार थाहा थियो कि थिएन भनेर मलाई क्वेसन गर्नुभन्दा पहिला उहाँलाई गर्नुपर्ने होइन। यो देशको जिम्मेवारी सम्हाल्छु भनेर नेता हुँ म भन्दै मन्त्री बन्दै आएको व्यक्तिले कोही एउटा छोरी मान्छेसँग म जान हुन्छ कि हुँदैन, त्यो छोरी मान्छे कस्तो हो भनेर बुझ्नुपर्छ कि पर्दैन? कसैलाई औँला ठडाउँदै गर्दाखेरि चाँडा औँलाले आफूलाई देख्दैन? त्यो घरमा अङ्गलाभरिको श्रीमती थियो, घरमा छोराछोरी देखेको मान्छे मसँग किन आएको, त्यो भन्न सक्ने हैसियत हुँदैन।
त्यो घरमा चाहिँ तपाईँलाई के भनेर
अनि एउटा कुरा सुन्नुहोस्, उहाँसँग हुँदाखेरि के थियो हालत मेरो, आज पनि त म गरेर खाएकै छु नि, अरू जस्तो भिखारी मागेर खाने होइन। भनिदिनुहोस् उहाँलाई, गएर सोधिदिनुहोस् तपाईँहरूले, हरेक जनताको अगाडि भन्न लगाइदिनुहोस् तपाईँहरू। म सुन्न चाहन्छु। महेश बस्नेतका मैले 2000 रुपियाँ पैसा मेरो मोबाइलमा भन्दा कुनै ठाउँमा हालेको मलाई देखेको छ भने म तपाईँहरूको अगाडि झुन्डिएर मर्न तयार हुन्छु, तर म दिन सक्छु प्रमाण। मैले भन्न खोजेको होइन, मलाई आर्थिक रूपमा कुरा गर्नु छैन, तर मैले दिएका प्रमाणहरू म धेरै देखाउन सक्छु, मसँग छ ती प्रमाणहरू।
ए तपाईँले पैसाहरू दिनुभएको छ?
पैसा मात्रै होइन, अथाह कुराहरूको प्रमाण म निकाल्न सक्छु। यदि मलाई 2000 भन्दा पैसा 1 रुपियाँ दिएको, एक जोर कपडा मात्रै किनिदिएको कुनै रेकर्ड छ भने मलाई भन्नुहोस्, म तपाईँहरूको अगाडि झुन्डिएर टुडी खेलमा मर्न तयार हुने छोरी हो। म त्यसरी दिएँ, म चुनौती दिन चाहन्छु उहाँलाई, हरेक कुराको चुनौती छ उहाँलाई।
चुनौती भयो महेश बस्नेतलाई। अर्को एउटा
पत्रकारलाई मार्छु काट्छु भन्दै हिँड्न पाइन्छ? तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ?
भनेका छन् त उनले, बिचमा खुकुरीको धार राखेर एकपट्टि पत्रकार बसौँ, एकपट्टि म बसौँ, अनि त्यस पछाडि जो गलत हुन्छ उसलाई काटौँ छिनौँ भन्नुभएको छ।
अनि गुन्डागर्दी गर्ने, गुन्डागर्दीले देश चल्दैन। अहिले जनता सबैभन्दा ठुलो कुरा भनेको जनता हो। जनताले चाहेका नेताहरू आइसकेका छन्। हिजो जनताले यिनीहरूलाई नचाहेर लाठी लाएर घर घरबाट हटेका दिन हिजो धेरै भएको छैन, लगभग एक हप्ता अगाडि होला। अझै पनि यो घमण्ड गुन्डागर्दीले चल्छ। गुन्डा हो कि नेता हो? म यसमा अस्ति एकजना हाम्रो के नाइ के विश्वकर्मा, रिमा विश्वकर्मा, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो।
रिमा विश्वकर्मा
हरेक जन जनले सोध्न थालिसकेका छन्। आक्रोशमा को छैन? काङ्ग्रेसका नेताका घर जलेका छैनन्, माओवादीका घरका जलेका छैनन्, एमालेका जलेका छैनन्। त्यहाँका व्यक्तिहरूले बोलेका बोली सुन्नुहोस् र उहाँको बोली सुन्नुहोस् न, उहाँ कति छटपटाइरहनु भएको छ। अब त गृहमन्त्री आइसक्यो, निष्पक्ष गृहमन्त्री, अनि प्रधानमन्त्री महिला छ, त्यहाँमाथि ठुली आमा भनिरहनु भएको छ उहाँले त।
विपक्षमा होइन।
एउटा महिला जस्तो व्यक्ति, आफ्नो आमा सरहको मान्छे यो देश सम्हाल्छु, मेरा छोराछोरी रहिरहेका छन् भनेर आउँदाखेरि सम्मान गर्न नसक्ने मान्छे कस्तो मान्छे होला? तपाईँहरू मूल्याङ्कन गर्नुहोस् त।
तपाईँलाई एउटा मैले एकदमै मलाई पनि कौतूहलता लागेको, विभिन्न त्यहाँ जुन दर्शकहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँले पनि बुझ्न खोजेको कुरा, तपाईँ क्या महेश बस्नेतको घरमा त जानुहुन्थ्यो नि होइन, उहाँको परिवारलाई सबै कुरा थाहा छ, त्यो टाइममा चाहिँ तपाईँ के नाता लगाएर त्यहाँ के नाता लगाएर लगिन्थ्यो तपाईँलाई त्यहाँ?
यस्तो थियो, सबै कुरा थाहा थियो, नाता भन्दा पनि सबै कुरा हाम्रो घर परिवारलाई सबैलाई थाहा थियो, सबैलाई थाहा, मेरो घर परिवारलाई पनि थाहा थियो, उता पनि थाहा थियो।
ए उहाँको श्रीमतीलाई पनि थाहा थियो? ए यो सम्बन्धमा बस्नुभयो? ए त्यो गर्दा पनि उहाँको श्रीमतीहरूले छोराछोरीले
अब कसैले पनि केही गरेन, होइन चुप लाएर बस्नु, मिलाएर बस्नुपर्छ, यसो गर्नुपर्छ भनेर मलाई पटक पटक उहाँको फ्यामिलीहरू सबैजनाले भन्नुभएको हो। मसँग प्रमाणहरू पनि छ, फोटाहरू पनि धेरै छन्। र विगत दुर्गा दाईको त्यो एउटा कार्यक्रममा के म अमेरिकाबाट आउँदाखेरि एउटा भिडियो निक्लेछ, त्यो विषयमा पनि मलाई खण्डन गर भनेर मुद्दा हाल भन्नेदेखिबाट धेरै प्रेसर उहाँहरूले दिएर गरेको हो।
ए भनिसके पछाडि घर परिवार सबै कुरा सबैलाई थाहा भएर।
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
अनि अबको यो तपाईँलाई मैले यो अन्तिम अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिममा हुँदै गर्दा तपाईँ जस्तो महेश बस्नेतको घर जलिरहँदा यो तपाईँलाई पनि केही आरोपहरू आयो कि आएन?
अब मैले जलाएर म खुट्टा भाँचेर घर आँसु दिइरहेको मान्छेलाई
होइन भन्नाले तपाईँले मुद्दा हालिरहनु भएको थियो नि त, अनि यो आन्दोलनमा चाहिँ कोही
यस्तो छ। मैले चाहिँ कसरी ल्याएको छु भने भगवान्को चाहना जे हुन्छ त्यो पुरा गर्छ। सबैको अदालत, मैले पहिला पनि भन्दै गरेको थिएँ, सबैको अदालत किन्न सक्छन्, भगवान्को अदालत किन्न सक्दैनन्। भगवान्को घर जहिले देर हुन्छ, अँधेर कहिले पनि हुँदैन क्या। त्यही भएको कारणले गर्दाखेरि भगवान्ले सायद मेरो चित्कार सुनिदिनु भएको होला भनेर भन्न चाहन्छु म चाहिँ यो विषयलाई। उहाँहरूले गरेको कर्मको फल हो।
यसभन्दा पछाडि अब तपाईँ राजनीतितिर पनि ढल्किने योजना छ कि जस्तो लाग्यो क्या? अब
यस्तो छ, म आज होइन, म गर्वकोदेखिबाट राजनीति गरेर आएको मान्छे हो। विद्यार्थी कालदेखि अहिलेसम्म म राजनीति गरेर आएँ। विगत अब आउने फागुनको 9 गते 2 वर्ष पुग्छ, म नेकपा एमालेको युवा सङ्घको केन्द्रीय सदस्य थिएँ। त्योबाट मैले राजीनामा दिएर स्वतन्त्र रूपमा म कुनै पनि यो या त्यो कुनै पनि पार्टीको सदस्य छैन यति बेला। म चाहिँ एकदम स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ म केही समय नेपाल आमा दाजुभाइ दिदीबहिनीहरूको छोरी बनेर बस्छु भनेर अहिले चाहिँ स्वतन्त्र छु। अब
तपाईँ यदि राजनीतिमा आउन पऱ्यो भने अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई यदि कुनै पोस्ट दिइहाल्नु भयो भने अथवा तपाईँ राजनीतिमा तपाईँ निर्वाचनमा गएर कतै चुनाव उठ्नुभयो भने कहाँबाट उठ्ने हुन्छ, के छ योजना?
हजुर यस्तो छ, पहिलो कुरा त अहिलेको सन्दर्भ तपाईँले कुरा गरिहाल्नुभयो, म राजनीति गरेर आएको छोरी हो र मलाई लाग्छ मैले अस्ति देश सम्हाल्ने अवस्थामा कोही पनि निक्लेन भने म आफै यो देशको जिम्मेवारी लिन्छु भनेर अगाडि बढ्न लागेको छोरी हो र म बढ्न सक्छु र म सम्हाल्न पनि सक्छु, कुनै पनि जिम्मेवारी सम्हालेर म अगाडि बढाउन सक्छु भन्ने मलाई लाग्छ। र अब म चाहिँ आउने चुनावमा भक्तपुरबाटै उठ्छु।
महेश बस्नेतको एरियाबाटै उठ्नुहुन्छ?
जहाँ महेश बस्नेतको उम्मेदवार हुन्छ त्यहाँ शोभा पाठकको पनि उम्मेदवार हुन्छ, चाहे 2 भोट आओस्, चाहे 200 भोट आओस्, चाहे जेसुकै आओस्, म त्यहीँबाट उठ्छु।
तपाईँलाई त्यहाँ प्रचार प्रसार गर्न देला नि त?
यस्तो छ, प्रचार प्रसार किन गर्नुपर्छ र? हामीलाई त्यसरी प्रचार प्रसार गर्नुपर्ने पनि छैन। उहाँहरूको एजेन्डा बोकेर जाने हो, उहाँहरूको सेवा गर्ने हो। जनताले अब पनि नबुझेदेखि कहिले बुझ्नुहुन्छ? आज घर के का कारणले जल्यो होला? आज सबैले बहिष्कार, हिजो मात्रै ठुलै भूकम्प गएको सुनेको छु, विज्ञप्तिसहित एउटा प्रेस विज्ञप्ति नै निक्लेको रहेछ, लेटरमै देखेको छु सिग्नेचरसहित, पहिरो ठुलै गएको छ।
विभिन्न त्यहाँ विद्यार्थी सङ्गठनदेखि लिएर विभिन्न एउटा जिल्ला अध्यक्षले दिनुभएको छैन त्यहाँ, होइन?
हरेक मान्छेले राजीनामा दिएर एमाले किन छोडिरहेका छन्? अब यही अवस्थामा शोभा पाठकले त्यहाँ गएर केही गर्नुपर्छ भन्ने मैले आशा।
त्यही पनि अलिकति पनि हल्लिएको जस्तो देखेनन् क्या, पार्टी कार्यालयमा आएर जिन्दाबाद र जिन्दाबादका जिन्दाबाद नारा लगाइरहेका छन् के?
सबैले यस्तो हो क्या, हल्लिएको भनेर अब त्यो बाहिर हल्लिने होइन नि त, नेताको आदत हो क्या त्यो। भित्रभित्र कति हल्लेका छन् भनेर उनीहरूले लेखेका स्ट्याटसमा हेर्नुहोस्, उनीहरूका कमेन्टमा हेर्नुहोस्, उनीहरूले गरेका कमेन्टमा हेर्नुहोस्।
खोक्रो हो त्यो।
अनि एक्लै आएर किन बोल्न सकेन ए बाबा? आफ्नो घर जलिरहेको छ, तिनी नेताहरू कहाँ गइरहेका छन् भने आफ्नो घर जलाउँदाखेरि सच्चा नेताले त ए मेरो घर नजलाऊ भनेर बस्न सक्नु पर्दैन।
कताबाट भागेछन् त्यो बेलामा केही थाहा पाउनुभयो?
अब मलाई त्यो चाहिँ थाहा भएन, किनभने म बाहिर निक्लिन धेरै कोसिस गरेँ, वाकर लिएर सबैजनाले मलाई गाली गर्नुभयो, किनभने मेरो खुट्टा भाँचिरहेको थियो होइन। त्यो भएको कारणले गर्दाखेरि डक्टरले नहिँड्नु भने भएर गएन।
भाग्न त भागेकै हुन् नि, अगाडिबाट त गएका होइनन्।
सबै भागेका कहाँ अगाडिबाट गए? अगाडिबाट गएका भए त यो हालत हुँदै हुँदैन थियो नि। अगाडिबाट गएको भए आज यो देख्न पाइँदैन।
पिटाइ पनि खाए भन्ने सुनिन्छ नि।
यस्तो छ, मैले पनि सुनेकै हो, तपाईँले पनि सुन्नुभएकै हो होइन, हामीलाई पनि त्यो भिडियोमा देखाएको हो। नथाहा पाएको कुरा अरूलाई रिस उठेको छ भनेर म प्याट्टै त भन्दिनँ केही पनि। सुनेको भनेको भरमा मैले पनि सुनेकै हो। त्यो कर्मको फल, जस्तो धान रोपेको ठाउँमा धानै फल्छ, उइसा भरने त्यो आफ्नो कर्मको फल हो।
जैसा करनी वैसा भरनी भने हाम्रो दुर्गा दाईले भने जस्तो। ल ठिक छ, तपाईँले यो अमूल्य समय दिनुभयो। जाँदा जाँदै तपाईँहरू जस्ता कोही नेताहरूबाट, कोही मन्त्रीहरूबाट, विभिन्न उच्च ओहदाका व्यक्तिहरूबाट पीडित बनाइएका महिलाहरूको लागि अथवा महिलाहरूको लागि र उसको विपक्षमा जसले पीडित बनाए त्यो पीडकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, म अब उहाँहरूको लागि त जहिले पनि जति ठुला मान्छे हुन्, जस्तो सुकै मान्छेहरू हुन्, हामी लड्नुपर्छ, आफ्नो न्यायको लागि लड्न अडिग भएर लड्नुहोस्। सत्यको जित अलि ढिलै हुन्छ, तर सत्यको जित भएरै छोड्छ। धैर्य मानिसको साथी हो भन्नेलाई आत्मसात गर्दै हिँड्नुहोस्, पक्कै पनि हाम्रो जित हुन्छ भन्न चाहन्छु। कसरी भन्दा मान्छेले आफू असल कर्म गर्नुपर्छ, पक्कै जित हुन्छ। म सानो उदाहरण अहिलेको मात्रै दिन्छु। आज केपी शर्मा ओलीले कुलमान ठिक भएनन् भनेर हितेन्द्र शाक्यलाई लिएर आएर डाइरेक्टर बनाउँदै गर्दा कुलमानलाई सडकमा जनताले चाहिरहँदाखेरि आज त्यही मान्छेको अन्डरमा तल काम गर्नुपर्ने बाध्यता बनेको छ नि त। कुलमानजीलाई यो भन्दै गर्दा उहाँलाई बधाई, कार्यकालको शुभकामना पनि गर्छु।
समय बलियो छ।
समय बलवान हुन्छ, कहिले पनि मान्छेको ऊ हुँदैन। समयलाई हेरेर चल्न सक्यो भने अवश्य पनि जित हुन्छ पनि भन्न चाहन्छु।
ल हस्, धन्यवाद यो अमूल्य समयको लागि।
हस्, तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो, thank you so much. यति यो टेलिभिजन जसले हेरेर बस्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, साह्रै माया गरिदिनु होला। अन्याय दुखी पीडितहरूको चाहिँ एउटा मलाम बनेर आउनुभएको छ, उहाँहरूलाई माया गर्नु होला भन्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद।